Box Office TV Nepal.
यहाँहरू बक्स अफिस टेलिभिजन हेर्दै गर्नुभएको छ र 3 हप्ताको अन्तर्राष्ट्रिय भ्रमणपछि फेरि पनि यहाँलाई प्रत्यक्ष प्रसारण लिएर आइसकेको छु र आजको प्रत्यक्ष प्रसारणमा रिलिजमा मुखमा रहेको रूपेश थिङ तामाङले निर्माण निर्देशन गरेको चलचित्र यहाँ क्रस छ। रूपेश थिङले निर्माण निर्देशन गरेको पछिल्लो चलचित्र दान्भी भर्सेस छिट्टै सम्पन्न हुन गइरहेको national box office music video award 2081 संस्करणको प्रमोसन फुटबल लिएर आइसकेका छौँ। दानबीमा रातो जर्सीमा उत्रेका छन् हाम्रा कलाकार साथीहरू भने यता निलोमा national box office music video अवार्डका साथीहरूले कम्पिटिसन गरिरहनु भएको छ। विष्णु, मदन, लोकेन, ईश्वर कम्पिटिसन छ। यहाँ फेरि पनि दानबीले गोल हानिसकेको छ। दानबीबाट उत्कृष्ट गोल भइसकेको छ। बराबरीको कम्पिटिसन चलिरहेको जानकारी गराउन चाहन्छु। मदन, लोकेन, दीपक, सूर्य, शङ्कर छन्। यहाँ नयाँ दाई हुनुहुन्छ, सुकुजी हुनुहुन्छ। यो डिबक्स थियो दानबीको लागि सूर्यजी हुनुहुन्छ, विश्वनाथ दाई। यो घम्सा घम्सी थियो रिलिज चलचित्र दान्भी भर्सेस छिटै हुन गइरहेको national box office music video अवार्डको promotion र प्रत्यक्ष प्रसारण गरिरहेछ box office television. Vijay box office टेलिभिजनको यो घम्सा घम्सी 2-3 हप्ता लामो देश बाहिर बसेपछि फेरि प्रत्यक्ष प्रसारण लिएर आइसकेको छु र आजको घम्सा घम्सी हो Danbi versus national box office music video award 2081 संस्करण। निकै कम्पिटिसन भइरहेछ। रमाइलो शनिबारको रमाइलो खेल। यहाँ छन् विष्णु, दानबीले आउट चलाउँदैछन्। नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, आज हामी चलचित्र Danbi versus national box office music video अवार्डको रमाइलो शनिबारको खेल लिएर आइसकेका छौँ। खेलको लागि कलाकार मित्रहरू, सहभागी खेलाडी साथीहरू तयारका साथ लागिरहनु भएको छ। र यसभन्दा अगाडि म 3 हप्ता लागि देश बाहिर भएकोले प्रत्यक्ष प्रसारण राख्न सकेको थिइनँ। अहिले म उपस्थित भइरहेको छु र चलचित्र Danbi versus national box office music video अवार्डको लागि यहाँ प्रमोसन भइरहेको छ। विषय हुनुहुन्छ हाम्रा पुराना खेलाडी यहाँ भाइहरू आइराख्नु भएको छ। दान्भी चलचित्र निलो जर्सीमा देख्न सकिन्छ भने नेसनल बक्स अफिस म्युजिकलाई रातो जर्सीमा देख्छौँ। आजको यो प्रत्यक्ष प्रसारण बक्स अफिस टेलिभिजनले लिएर आइसकेको छ। दान्भी चलचित्र रूपेश तामाङले पछिल्लो पटक निर्माण निर्देशन गरेको चलचित्र हो। चलचित्रको प्रचार प्रसार अहिले तीव्र भइरहेको छ र आज हामीलाई कलाकार साथी पनि साथ दिइरहन्छ। रूपेश थिङलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दान्भी चलचित्रले आज एक सेट जर्सी पनि स्पोन्सर गर्नुभएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खेल सुरु हुन हुन लागिरहेको छ। पहिलो चरणको खेलहरू यहाँ सञ्चालन भइरहेको छ भने यहाँसँग हामी कलाकार निर्माता थापा मगर दाई आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। हाम्रो आज चाहिँ नयाँ खेलाडी हुनुहुन्छ दुईजना, उहाँलाई हामी हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। केही प्रतिक्रिया छ भने बताइदिनुहोस् न। आज पहिलोचोटि जर्सीमा हामी उतार्दैछौँ, यहाँलाई 2 नम्बरको जर्सी लिएर आइसक्नु भएको छ, केही भन्न चाहनुहुन्छ आफ्नो टेलिसिरियलको बारेमा?
सिरियलको बारेमा चाहिँ अब हामीले अर्को नयाँ एपिसोड भनेर हामीले जीवनसाथी नामक एउटा टेलिसिरियल गर्दैछौँ।
यो चाँडै नै हाम्रो चाहिँ टिके च्यानल युट्युबबाट आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा र अपेक्षा राख्दछु।
उहाँ हुनुहुन्थ्यो गणेश थापा मगर, कलाकार, निर्माता, अत्यन्तै समाजसेवी, सकारात्मक व्यक्तित्व। सुकुजी पनि आउनुभएको छ कलाकार, आजको जर्सीमा 14 नम्बर जर्सी लगाएर अब कन्टिन्यू जाँदै हुनुहुन्छ। के छ यहाँको प्रतिक्रिया? पहिलो
मेरो प्रतिक्रिया सर, अब हाम्रो अब सिरियल यो जीवनसाथी भन्ने टाइटल नामको नयाँ सिरियल आउँदैछ टिके नेपाल च्यानलबाट। अहिले चाहिँ तपाईँको पहिला टिके नेपाल थियो, अब जीवनसाथी अफिसियल भएर आउँदैछ। सबैले हेरेर माया गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि साथै हजुरको यो फुटसल छ नि, यो फुटसलमा पनि आएर सबैले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, नयाँ खेलाडीहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। अबको प्रत्यक्ष प्रसारण सुरु हुन गइरहेछ national box office music video award versus दान्भी चलचित्रको। लाइनुहोस् लाइन,
समय सुरु भइसक्यो। के छ बोका सर?
तन्नका लाइनुहोस्। नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, यतिखेर हाम्रो कार्यक्रमलाई जोडिन आउनुभएको छ समाजसेवी, निर्माता, कलाकार आदरणीय दाई गणेश बहादुर थापा मगर। उहाँलाई हामीले जोडिसकेका छौँ हाम्रो कार्यक्रममा। त्यसै गरी सुकुबहादुरज्यू पनि जोडिसक्नु भएको छ, गोमाज्यू आजीवन सदस्यमा जोडिसक्नु भएको छ र उहाँ निरन्तर हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि आइसक्नु भएको छ। गणेशज्यू, हार्दिक स्वागत छ। के भन्न चाहनुहुन्छ आजको जुन एउटा प्रतियोगिता खेल्नुभयो, 6 महिना खेल्नको लागि आइसक्नु भएको छ, के छ यहाँको प्रतिक्रिया?
आज पहिलो दिन भएकोले त्यति धेरै अनुभव त लिन सकिएन, जे होस् केही रमाइलो भयो, अलिक फिजिकल पनि अलिकति फिटनेस फिलिङ पनि भयो, राम्रै भयो, जे होस्
जे होस् तपाईँलाई तातो रोगले छोइसकेको रहेनछ भन्ने पुष्टि भयो।
पुष्टि भएछ।
भर्खरै बिरामी भएर हस्पिटलबाट निस्किनु भएको थियो।
हजुर सर,
अब कन्टिन्यू जानुपर्छ। सुकुबहादुरज्यू, पहिलोचोटि
हजुर कन्टिन्यू।
हजुर पहिलोचोटि सर, म धेरै 12 वर्षपछि सर, धेरै खुसी लाग्यो सर।
जुन आज खेलबाट तपाईँ कतिको प्रभावित हुनुपर्छ, के महसुस भयो त तपाईँलाई?
एकदमै सर, अब यो बाल्यकालको जुन बाल्यकालमा हामी स्कुलमा यसरी खेल्थ्यो त्यो याद आएछ सर, त्यो तपाईँले बिउजाइदिनु भयो, धेरै खुसी लाग्यो सर।
हाम्रो कामै यो स्वस्थ जीवनको लागि समाजसेवी कलाकार गोमाजी हुनुहुन्छ, उहाँलाई मैले स्वागत गर्न चाहेँ। हामीलाई सहयोग गर्नुभयो आज यो स्टेसनमा आएर हाम्रो सबै भाइहरूलाई। के छ प्रतिक्रिया?
केही छैन हजुर,
कस्तो महसुस भयो आज?
रमाइलो लाग्यो। आफूले खेल्न नपाए पनि उहाँहरूले खेल्नुभयो होइन, भिडियो सिडियो गरेँ, जे होस् रमाइलो लाग्यो मलाई, खुसी लाग्यो।
तपाईँले सहयोग गर्नुभयो हामीलाई नगदसहित होइन, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो सहयोगको लागि
हजुरलाई पनि धन्यवाद यहाँसम्म आउन हेर्न मौका दिनुभएकोमा।
छोरा नाति को को हुनुहुन्छ उहाँलाई पठाउनुहोस्, हामी खेलाउँछौँ।
मेरो छोरै फुटसल खोलेर बस्यो सर।
ओहो, फुटसल मालिक हुनुहुँदो रहेछ ल उहाँ पनि है। उहाँ पनि यस्तै छ फुटसल तपाईँको?
हजुर यस्तै थियो, अहिले छोडिसक्यो बाबु।
ए ल, छोड्नु सक्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सुकुजीलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई हामीले दोस्रोचोटि हामीलाई यहाँ जोडिनु भएको छ, नियमित खेल्न आउनु होला। यो मायाको चिनोबाट पनि यहाँलाई हामीले सम्मान गरेका छौँ र अर्कोचोटि हामी ट्रफीसहित हामीले यहाँलाई गर्दैछौँ। त्यो एउटा मैले ट्रफी चाहिँ बचतमा राखेको छु। अब गणेश बहादुरज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद। यो सहयोग हामी कहिले बिर्सिने छैनौँ। अत्यन्तै लोकप्रिय हुँदैछ हाम्रो कार्यक्रम। हरेक शनिबार 3 बजीदेखि 4 बजीसम्म, बुधबार साँझ 7 बजीदेखि 8 बजेसम्म चलिरहेको छ भने महिनाको एकचोटि चाहिँ हामी 11 साइड विभिन्न ठाउँमा हाम्रो दिवाभोजसहित कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छौँ। यहाँ नेपाली चलचित्र, गीत सङ्गीत, म्युजिक भिडियोको प्रमोसन भइरहेको छ भने आजको प्रतियोगिता चाहिँ रूपेश थिङ तामाङले निर्माण निर्देशन गरेको दान्भी भर्सेस एवार्ड हुन गइरहेको छ। बक्स अफिस इन्टरनेसनल ग्रुपको national box office music video एवार्डको promotion गऱ्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
Box Office TV Nepal Football.